नमस्ते, म देवदत्त पन्त, ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ तपाईँको फाइनेन्सियल म्यानेजमेन्टको कुरा गरिराखेका छौँ र त्यसभित्र पनि तपाईँको डिभिडेन्ड पोलिसीको बारेमा कुरा गरिराखेका छौँ। हेरौँ, तपाईँको डिभिडेन्ड पोलिसी यो च्याप्टरबाट प्रायः गरेर न्युमेरिकल भन्दा पनि थ्योरिटिकल क्वेसन बढी आएको पाइन्छ, तर पनि न्युमेरिकल क्वेसनलाई छोड्न चाहिँ मिल्दैन। अब यहाँबाट कहिलेकाहीँ तपाईँको 2 मार्क्स, कहिले चाहिँ तपाईँको डिस्क्रिप्टिभको क्वेसनहरू चाहिँ यहाँबाट आउन सक्छ। हेरौँ, तपाईँको यहाँ डिस्क्रिप्टिभ क्वेसनहरूको लागि बेस र केही थ्योरिटिकल कुराहरूलाई बताउने प्रयास गर्दैछौँ हामी। सबभन्दा पहिला त डिभिडेन्ड भन्ने चाहिँ तपाईँ के? डिभिडेन्ड भन्नाले चाहिँ तपाईँ के त भने एउटा प्रोफिटको पार्ट हो। बिजनेसबाट, बिजनेसमा तपाईँको बिजनेसले रेभेन्यू जेनेरेट गरिसकेपछि बिजनेसले पेमेन्ट गर्नुपर्ने सबै एक्सपेन्सेसहरूलाई डिडक्ट गरिसकेपछि लास्टमा रहेको जो अमाउन्ट हुन्छ, त्यो रहेको प्रोफिटबाट सेयर होल्डरलाई दिनुपर्ने जो एउटा पार्ट छ, त्यो प्रोफिटको पार्ट छ, त्यसैलाई नै हामी चाहिँ तपाईँ के भन्छौँ, डिभिडेन्ड भनेर भन्ने गर्दछौँ। अथवा डिभिडेन्ड भने तपाईँको पार्ट अफ चाहिँ तपाईँ के त प्रोफिट भनेर हामी भन्न सक्छौँ। अथवा चाहिँ तपाईँको के त भने कुनै पनि सेयर होल्डरले बिजनेसमा क्यापिटल लगाए बापत उसले चाहिँ पाउने पैसालाई चाहिँ तपाईँ के डिभिडेन्ड भनेर भन्ने गर्दछौँ। यो च्याप्टरमा प्रायः गरेर हामी चाहिँ तपाईँ कमन स्टकको डिभिडेन्डको बारेमा हामी कुरा गर्नेछौँ। कमन स्टक होल्डरहरूलाई डिभिडेन्ड दिँदाखेरि अथवा इक्विटी सेयर होल्डरलाई डिभिडेन्ड दिँदाखेरि हामीले दुईवटा टाइपको डिभिडेन्ड दिन सक्छौँ। एउटा तपाईँको क्यास डिभिडेन्ड, एउटा चाहिँ तपाईँको के त स्टक डिभिडेन्ड भनेर। अब तपाईँको क्यास डिभिडेन्ड भन्नाले कुनै पनि सेयर होल्डरहरूलाई हामीले नगदको रूपमा, क्यासको फर्ममा तपाईँको उनीहरूलाई तपाईँको पैसा दिन्छौँ भने त्यसलाई तपाईँको क्यास डिभिडेन्ड भनिन्छ भने सेयर होल्डरलाई तपाईँको वर्षको अन्तमा, फाइनेन्सियल इयरको इन्डमा, आर्थिक वर्षको अन्तमा उसलाई पुँजी लगाए बापत, क्यापिटल बिजनेसमा लगाए बापत उसलाई क्यास नदिएर उसलाई चाहिँ तपाईँ सेयरको रूपमा, उसलाई सेयरको फर्ममा उसलाई चाहिँ तपाईँको सेयर होल्डरलाई दिन्छौँ भने त्यसलाई चाहिँ तपाईँ के भन्छ, स्टक डिभिडेन्ड भनेर हामी भन्दछौँ। अब चाहिँ तपाईँको यो स्टक डिभिडेन्ड, क्यास डिभिडेन्ड कब दिइन्छ भन्ने सवालमा धेरै रिजनहरू छन्। यिनीहरू चाहिँ तपाईँको केही रिजनहरू म भन्छु। यिनीहरू तपाईँको थ्योरिटिकल रूपमा पनि आउन सक्छन्, कहिलेकाहीँ न्युमेरिकलमा डिसिजनहरू पनि माग्न सक्छ। अब क्यास डिभिडेन्ड दिन सक्ने वे भनेको के हो भने यदि तपाईँको बिजनेसमा पर्याप्त मात्रामा सफिसियन्ट क्यास छ भने त्यति बेला तपाईँ क्यास डिभिडेन्ड दिन्छौँ। यदि चाहिँ तपाईँको सफिसियन्ट क्यास ब्यालेन्स छ भने एक, अर्को बिजनेसलाई एक्सपान्ड गर्नुपर्ने छैन अथवा बिजनेसलाई तपाईँको विस्तार गर्नुपर्ने छैन भने हामी क्यास डिभिडेन्ड दिउँला। र जति बेला ट्याक्सको रेट चाहिँ तपाईँको एकदम चाहिँ तपाईँको लो होला, त्यति बेला चाहिँ तपाईँको हामी क्यास डिभिडेन्ड दिन सक्छौँ। यी तिनवटा रिजन भने मैले क्यास डिभिडेन्ड दिन सक्ने भने स्टक डिभिडेन्ड दिन सक्ने, दिने कन्डिसन अथवा रिजनहरू के हुन सक्छन् त भने त्यसको ठिक अपोजिट भने यदि बिजनेसमा धेरै मात्रामा क्यास छैन अथवा क्यासको पोर्सन कम छ भने त्यति बेला स्टक डिभिडेन्ड दिन सक्छौँ। त्यसै गरी यदि चाहिँ तपाईँको ट्याक्सको रेट कम हुनुको सट्टा एकदम हाई भयो भने त्यति बेला सेयर होल्डरले डिभिडेन्ड लग्दाखेरि क्यासको रूपमा नलगेर स्टकको रूपमा लग्न सक्छन्। त्यसै गरी यदि बिजनेसलाई एक्सपान्ड गर्नुपर्नेछ, हाम्रो भएको बिजनेसबाट तपाईँ के त पुरै चाहिँ के गर्नुपर्नेछ, हामीले तपाईँ बिजनेसलाई एक्सपान्सन गर्नुपर्नेछ भने बाहिरबाट क्यापिटल ल्यायो भने त त्यसको कस्ट हाई पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दा हाम्रो बिजनेसमा भएको जो क्यास छ त्यसैलाई नै युटिलाइज गर्न सक्छौँ। त्यति बेला हामीले सेयर होल्डरलाई क्यास डिभिडेन्ड नदिएर स्टक डिभिडेन्ड हामी दिन सक्छौँ। अब तपाईँको बिजनेसलाई डिभिडेन्ड दिँदाखेरि, बिजनेसमा तपाईँको सेयर होल्डर, बिजनेसबाट सेयर होल्डरलाई डिभिडेन्ड दिँदाखेरि तपाईँको यसको चाहिँ प्रोसिजरहरू, त्यसको प्रोसेसहरू इक्जाममा आउन सक्छन्। त्यसलाई पनि तपाईँ बुकबाट पढिदिनु होला। जस्तै तपाईँको नम्बर 1मा डिक्लेरेसन डेट भने डिभिडेन्ड कति दिने, कहिले दिने भनेर चाहिँ तपाईँको डिटरमाइन गर्ने जुन डेट छ त्यसलाई डिक्लेरेसन डेट अथवा तपाईँको घोषणा मिति भन्दछ। त्यो पहिलो डेट चाहिँ त्यो। त्यसपछि ex dividend date. Ex dividend date भन्नाले तपाईँको रिकर्ड डेटभन्दा तपाईँको 3 दिन पहिला अथवा 5 दिन पहिला त्यो बिजनेसको नेचर हेरेर भन्ने गरिन्छ। त्योभन्दा चाहिँ तपाईँ केही दिन पहिलाको जो डेट छ त्यसलाई चाहिँ तपाईँ के भन्छ त, एक्स डिभिडेन्ड डेट।
अथवा एक्स त्यसपछि अर्को डेट भने तपाईँ के त रिकर्ड डेट। रिकर्ड डेटमा तपाईँको जुन जुन सेयर होल्डरलाई डिभिडेन्ड दिने हो तिनीहरूको नेम लिस्टहरू तपाईँको तयार पारिन्छ भने त्यसलाई तपाईँको रिकर्ड डेट। नेम कलेक्सन, को को सेयर होल्डरलाई डिभिडेन्ड दिने नेम कलेक्सन गर्ने डेट भने एक्स डिभिडेन्ड डेट। त्यो डेटबाट रिकर्ड डेटसम्म तपाईँको नेम को कसलाई डिभिडेन्ड दिने। अब मार्केटमा त तपाईँ के त भने सेयरहरू तपाईँको ट्रेडिङ भइरहेको हुन्छ। आज कुनै कम्पनीको सेयर मसँग होला, भोलि मसँग नहोला, अर्कोसँग होला। त्यही कारणले गर्दा बिजनेसका को को सेयर होल्डर छन् भनेर तपाईँको डिक्लेयर तपाईँ गरिने डेट भने तपाईँको रिकर्ड डेट र पेमेन्ट डेट भने तपाईँ के त रिकर्ड डेटमा हाम्रो सेयर होल्डर कुन कुन सेयर होल्डरहरू भनेर छुट्याउने काम रिकर्ड डेटमा भयो र तिनै छुट्याएका व्यक्तिहरूलाई डिभिडेन्ड पेमेन्ट गर्ने काम चाहिँ तपाईँ के गरिहाल्ला त पेमेन्ट डेटमा। त्यसलाई हेर्नु होला, मैले यहाँ लेखेको छैन। डिभिडेन्ड प्रोसिजरकोहरू अथवा तपाईँको डिभिडेन्ड पेमेन्ट गर्दाखेरि के के प्रोसेसहरूलाई फलो गरिन्छ भन्ने कुराहरू पनि तपाईँको थ्योरिटिकल रूपमा हेर्नु होला। यो इक्जाममा धेरैचोटि आएको पाइन्छ। अब न्युमेरिकल बेसको लागि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने स्टक स्प्लिट भने के हो, यसको इफेक्टहरू के हुन्छन्, रिभर्स स्प्लिट भने के हो, यसको इफेक्टहरू के हुन्छन्, तपाईँको क्यास डिभिडेन्ड हुँदाखेरि यसको इफेक्ट के के हुन्छ, स्टक डिभिडेन्ड हुँदाखेरि यसको इफेक्ट के के हुन्छ, त्यसो रिपर्चेज स्टक भने के हो र यिनीहरूको यो फर्मुलाहरू पनि तपाईँहरूले जान्नुभयो भने योभन्दा बाहिर, यो लेखाएको नोट्सभन्दा बाहिर इक्जाममा आउने छैन। ओके, हेरौँ सबभन्दा पहिला स्टक स्प्लिट भने के त। स्प्लिट भने टुक्रा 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 पार्नु भने तपाईँ के त भने सेयरहरूको टुक्रा टुक्रा पार्ने काम। सेयरहरूको टुक्रा टुक्रा पार्ने काम कब गरिला? सेयरहरू जसै यो मार्कर छ, यो मार्कर तपाईँको अहिले चाहिँ तपाईँको यहाँनिर छ, यसको टुक्रा पार्ने काम चाहिँ जसै यसको मार्करको आधा दुईवटा मार्कर यसको कति बेला बनाउला त? जब यसको मूल्य चाहिँ एकदम चाहिँ के छ, हाई छ भने जब मार्केटमा कुनै पनि सेयरको मूल्य एकदम चाहिँ के होला, प्राइस चाहिँ एकदम अरूभन्दा एबनर्मली हाई होला भने त्यति बेला त्यसको चाहिँ के गरिएला, टुक्रा पारिएला। किनकि यदि तपाईँको कुनै पनि चिजको डिमान्ड बढ्दै जाँदाखेरि त्यसको मूल्य बढ्ने गर्दछ, तर धेरै हाई गइसकेपछि त्यसको डिमान्ड अलरेडी चाहिँ के हुन जान्छ, घट्न जान्छ र प्राइस अलरेडी चाहिँ आफै चाहिँ के हुन जान्छ, घट्न जान्छ। धेरै हाई गएर फेरि नघटोस् भन्नको लागि स्टकलाई के गर्ने गरिन्छ त, स्प्लिट गर्ने काम चाहिँ गरिन्छ। ओके, स्टक स्प्लिट अब धेरै रिजनहरू छन्, त्यसमध्ये एउटा रिजन मैले तपाईँहरूलाई के भने कि स्टकको प्राइस मार्केटमा अरू कम्पनीको सेयरभन्दा हाम्रो कम्पनीको सेयरको प्राइस एकदम हाई भएको कन्डिसनहरू छ भने त्यति बेला स्टकको चाहिँ के गर्न सकिन्छ, स्प्लिटहरू गर्न सकिन्छ। स्टक स्प्लिट हुँदाखेरि यसको इम्प्याक्टहरू के के पर्छ त भन्ने कुराहरू याद गर्न आवश्यक छ। सेयरहरूको सङ्ख्या increase in share, number of share आउटस्ट्यान्डिङहरू चाहिँ के होला, इन्क्रिज होला। त्यसै गरी पार भ्यालु चाहिँ तपाईँ के होला त, डिक्रिज होला। त्यसै गरी मार्केट प्राइस पर सेयर के होला, डिक्रिज होला। त्यसै गरी तपाईँको डिभिडेन्ड पर सेयर डिक्रिज होला, अर्निङ पर सेयरहरू तपाईँ के होला, डिक्रिज होला र सेयर होल्डर्सको वेल्थ अथवा सेयर होल्डर इक्विटी चाहिँ के होला त, कन्सटेन्ट रहनेछ। कसमा, स्टक स्प्लिट हुँदाखेरि। रिभर्स स्प्लिट भनेको के हो? स्टक स्प्लिटको ठिक अपोजिट भनेको चाहिँ तपाईँ के त, रिभर्स स्प्लिट कति बेला गरिएला त, जब चाहिँ तपाईँको कम्पनीको सेयरको मूल्य अरूको भन्दा धेरै कम, एकदम लो छ भने त्यति बेला पनि कम्पनीमा सेयरको प्राइसको डिमान्ड हाई नहुन सक्छ। त्यो केसमा तपाईँ के गर्ने गरिन्छ, स्टकहरूको रिभर्स गर्ने गरिन्छ। रिभर्स भनेको जोड्ने काम। अगाडि एकैका टुक्रा बनाउँदै थियौँ, अब जो टुक्राहरू छन् तिनीहरूलाई जोड्ने कामलाई के भन्नेछौँ, रिभर्स। यसको ठिक अपोजिट चाहिँ तपाईँ के होला त, यहाँ रिभर्स स्प्लिटमा हुनेछ। यहाँ सबभन्दा पहिला तपाईँ decrease in number of share, number of share चाहिँ तपाईँ के हुनेछ, डिक्रिज हुनेछ। पार भ्यालु के हुनेछ, इन्क्रिज हुनेछ। Market price per share increase हुनेछ, डिभिडेन्ड पर सेयर इन्क्रिज हुनेछ, अर्निङ पर सेयर तपाईँको इन्क्रिज हुनेछ र तपाईँको सेयर होल्डर्सको वेल्थ चाहिँ के हुनेछ, कन्सटेन्ट। यहाँ पनि कन्सटेन्ट भनेको थियौँ, यसमा नि के हुनेछ त, कन्सटेन्ट हुनेछ। ओके, त्यसै गरी अब चाहिँ तपाईँको यदि बिजनेसले सेयर होल्डरलाई तपाईँ के दियौँ त, हामीले क्यास डिभिडेन्ड दियौँ। क्यास डिभिडेन्ड दियौँ भने त्यसको इम्प्याक्ट के हुने गर्छ, एउटा त रिटेन अर्निङ घट्ला, तपाईँको के रिटेन अर्निङ चाहिँ के हुनेछ, डिक्रिज हुनेछ। अर्को चाहिँ क्यास ब्यालेन्स पनि के हुनेछ, डिक्रिज हुनेछ। कतिले डिक्रिज हुनेछ, नम्बर अफ सेयर चाहिँ कति छ र एक सेयरलाई डिभिडेन्ड चाहिँ कति दिया हो त, डिभिडेन्ड पर सेयर इन्टु चाहिँ नम्बर अफ सेयर गऱ्यो भने तपाईँ के हुन्छ, त्यति बराबरले लाइबिलिटीतिरको रिटेन अर्निङ डिक्रिज होला, एसेटतिरको चाहिँ के होला त, क्यास चाहिँ के होला त, डिक्रिज हुनेछ। यसो गर्दाखेरि ब्यालेन्स सिट चाहिँ के आउनेछ, इक्वल, दुइटै साइडको ब्यालेन्स सिट चाहिँ के होला, घट्ला। तर अगाडि जो हामी चाहिँ constant in share holders wealth भन्दै थियौँ, यो सेयर होल्डर्स वेल्थ जुन चाहिँ तपाईँ के भन्दै थियो, हामी कन्सटेन्ट भन्दै थियौँ, त्यो चाहिँ तपाईँ के होला, डिक्रिज होला। कतिले? यो रिटेन अर्निङ जतिले घट्दैछ त्यतिले नै के होला त, डिक्रिज होला भनेर हामी बुझौँला। त्यसै गरी इफेक्ट अफ चाहिँ तपाईँ स्टक डिभिडेन्ड, स्टक डिभिडेन्डको इफेक्ट चाहिँ के हुनेछ त भन्दा कमन स्टकको नम्बर अफ कमन स्टक पनि इन्क्रिज हुन्छ र कमन स्टकको रुपियाँ पनि टोटल पनि के होला, इन्क्रिज होला। अब सेयर होल्डर्स इक्विटी बनाउँदाखेरि हामी कमन स्टकमा इन्क्रिज गराउनेछौँ। कतिले इन्क्रिज गराउनेछौँ? पुरानो रुपियाँमा एक्स्ट्रा सेयर इन्टु पार भ्यालुले के गर्नेछौँ, मल्टिप्लाई गर्नेछौँ। एक्स्ट्रा सेयर भनेको के हो त भने मानौँ स्टक डिभिडेन्ड छ तपाईँको, स्टक डिभिडेन्ड मानौँ 10% छ, पुरानो नम्बर अफ सेयर चाहिँ तपाईँको नम्बर अफ सेयर भने तपाईँको मानौँ कति छ, 1 लाख छ। 1 लाखको 10% भनेको कति, 10,000। यो 10,000लाई के भन्नु होला त, एक्स्ट्रा सेयर। अथवा स्टक डिभिडेन्डको नम्बर अफ सेयरलाई नै के भन्नेछौँ त हामी, नम्बर अफ के भन्नेछौँ, एक्स्ट्रा सेयर भन्नेछौँ। र कमन सेयर होल्डर्सको इक्विटी एकाउन्ट बनाउँदाखेरि कमन स्टकमा ओल्ड कमन स्टकको पुरानो रुपियाँ जति छ त्यसमा extra share into par value गरेर के गर्नेछौँ, मल्टिप्लाई गरेर जोड्नेछौँ। त्यसै गरी additional paid in capital, additional paid in capital भने प्रिमियमको रुपियाँ हो। प्रिमियममा तपाईँ के गर्नेछौँ त हामी चाहिँ तपाईँको भने प्रिमियमको एडिसनल पेड इन क्यापिटलको जो रुपियाँ हो त्यसमा एक्स्ट्रा सेयर भनेर त माथिकै भनिहालेँ, त्यो एक्स्ट्रा सेयर इन्टु मार्केटको प्राइस कति छ माइनस तपाईँको के त पार भ्यालु। मानौँ चाहिँ तपाईँको पार भ्यालु चाहिँ तपाईँको कति छ, पार भ्यालु मानौँ चाहिँ तपाईँको 100 छ, मार्केट प्राइस चाहिँ 150 छ भने यहाँ लेख्दाखेरि के लेखौँ, पुरानो तपाईँको पेड इन क्यापिटलको रुपियाँ जति हो त्यसमा तपाईँको एक्स्ट्रा सेयर चाहिँ 1 लाखको 10% भनेको कति, 10,000, 10,000 इन्टु चाहिँ तपाईँको कति, 50 गरेर हामी यसमा जोडेर लेख्नेछौँ। एडिसनल पेड इन क्यापिटलको old amount plus extra share भने तपाईँको 1 लाखको 10% कति, 10,000 इन्टु चाहिँ तपाईँ एमपिएस भने 150 माइनस पार भ्यालु भने 100 भने इन्टु चाहिँ 50 गरेर हामी यसमा लेख्नेछौँ। त्यसै गरी अर्को चाहिँ decrease in retained earning. Retained अर्निङमा तपाईँ के गर्नेछौँ त, डिक्रिज गर्नेछौँ। रिटेन्ड अर्निङमा डिक्रिज कतिले गर्नेछौँ, यो कमन स्टकमा थप कति भएको छ, पेड इन क्यापिटलमा थप कति भएको छ, यी दुइटैको रुपियाँ बराबरले तपाईँ यसबाट तपाईँ रिटेन अर्निङ के गराउँछ, डिक्रिज गराउनेछ। अथवा old amount minus extra share into MPS गरेर कसमा लेख्नेछौँ, रिटेन्ड अर्निङमा लेख्नेछौँ। र सेयर होल्डर्सको इक्विटीको रुपियाँ चाहिँ के हुनेछ त, कन्सटेन्ट हुनेछ। कसमा छ तपाईँको टोटल सम यिनीहरूलाई जोड्दाखेरि पुरानो चाहिँ तपाईँको सेयर होल्डर इक्विटीको रुपियाँ जति थियो त्यति रुपियाँ लास्टमा पनि आउनेछ भन्ने कुरा हामी स्टक डिभिडेन्डबाट नै हामी बुझ्नेछौँ। अब चाहिँ तपाईँको रिपर्चेज स्टक भनेको के हो, रिपर्चेज स्टक भनेको के हो त भने मार्केटमा तपाईँ के त भने मार्केटमा इस्यु गरेका जो कम्पनीले इस्यु गरेका सेयरहरू छन् तिनीहरूलाई पुनः किन्ने काम, फेरि इस्यु गरेका सेयरलाई आफै कम्पनीले जो किन्ने काम छ त्यसलाई नै तपाईँ के भनौँला, रिपर्चेज स्टक भनौँला। रिपर्चेज स्टक तपाईँको जब बिजनेसमा लिक्विडिटी एकदम हाई हुन्छ त्यति बेला चाहिँ तपाईँ के गर्ने गरिन्छ, सेयरहरूको रिपर्चेज गर्ने गरिन्छ। प्रायः त सेयरहरूको रिपर्चेज गर्दाखेरि मार्केटमा जति प्राइस हो त्योभन्दा चाहिँ तपाईँको के त बढीमा चाहिँ तपाईँको रिपर्चेज गर्ने काम चाहिँ गर्ने गरिन्छ। कसमा त रिपर्चेज स्टकमा। रिपर्चेज स्टकको रियलमा रिपर्चेज गर्नुपर्ने कति हो त भनेर हामीले निकाल्नु पऱ्यो भने N into P naught upon चाहिँ एन माइनस एन, यो पर्छ रिपर्चेजको रियल रुपिस। यो जसले कम्पनीमा सेयरहरू राखिरहेछ उसलाई पनि घाटा नहुने र जो आफू चाहिँ जसको सेयर रिपर्चेज हुँदैछ उसलाई पनि लस नहुने हिसाबमा कति प्राइस राख्नु पर्ला त भन्नको लागि इक्विलिब्रियम प्राइस भने यो हो। यो एन भने टोटल नम्बर अफ सेयर, त पी not भने करेन्ट स्टक प्राइस, यो स्मल एन भने तपाईँको रिपर्चेज हुन आँटेको जो सेयर छ त्यसलाई भन्नेछौँ। अब डिभिडेन्ड पर सेयर भने तपाईँको dividend upon number of share, यो डिभिडेन्ड पनि कमन सेयर होल्डरकै हो र नम्बर अफ सेयर पनि कमन स्टककै हो। अर्निङ पर सेयर भने net income upon number of share, common स्टककै number of share. Dividend pay out ratio भने डिपिएस अपन इपिएस अथवा डिभिडेन्ड अपन तपाईँको त नेट इन्कम।
र dividend under residual dividend policy, यदि डिभिडेन्ड यो रेसिडुअल डिभिडेन्ड पोलिसीबाट निकाल्नु पऱ्यो भने net income minus investment into internal equity ratio गरेर हामी चाहिँ के निकाल्नेछौँ? डिभिडेन्डको रुपियाँ निकाल्नेछौँ। कसबाट त? रेसिडुअल डिभिडेन्ड पोलिसीबाट। अब यहाँ चाहिँ तपाईँ यो जो दिएको छ, यो म्याक्सिमम् इक्जाममा चाहिँ तपाईँको 2 मार्क्सको रेगुलर बिबिएसहरूमा आएको पाइन्छ। अब मास्टर्सहरूमा तपाईँको आयो भने यो चाहिँ तपाईँको पुरैलाई बेस गराएर चाहिँ आउन सक्छ। अब डिभिडेन्डका डिफ्रेन्ट पोलिसीहरू छन्, जसमध्ये अरू पोलिसीहरूले तपाईँ के भन्छ भने सेयर होल्डरलाई पहिला डिभिडेन्ड दिउँ, त्यसपछि मात्रै तपाईँको कम्पनीको अरू इन्भेस्ट गरौँ भन्ने कुराहरू भन्छ। तर चाहिँ तपाईँ के त भने यो रेसिडुअल पोलिसीले के भन्छ भने नेट इन्कमबाट पहिला चाहिँ तपाईँ के गरौँ, नेट इन्कमबाट पहिला मार्केटमा चाहिँ तपाईँ के गरौँ त? पहिला चाहिँ इन्भेस्ट गरौँ, रिमेनिङ रहेपछि मात्रै के गरौँ त हामी तपाईँको डिभिडेन्ड दिउँला भन्ने काम चाहिँ कसले गर्छ त? रेसिडुअल डिभिडेन्ड पोलिसीले चाहिँ तपाईँको भन्ने गर्दछ। ओके, हामी नेक्स्ट पार्टमा न्युमेरिकल पार्टलाई लिएर आउनेछौँ। हस् त, धन्यवाद।